यो अब तपाईँलाई जस्तै धेरै कोचहरूको लागि जति पनि आज अक्सन टेबलमा बस्नुभयो उहाँहरूको लागि चाहिँ नयाँ अरू नौलो अनुभव भयो, यहाँको लागि चाहिँ यो अनुभव कस्तो रह्यो?
धन्यवाद, नमस्ते। सर्वप्रथम त मलाई यो अवसर दिनुहुने अन्नपूर्ण स्पाइकर्स किङ्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो पहिलो अनुभव, नेपालमै एनबिएलको अब पहिलो फ्रेन्चाइज लिग हुँदैछ, त्यसको पहिलो अनुभव लिन पाउँदा एकदमै एक्साइटेड छु।
आज तपाईँहरूले जे प्लान गरेर आउनुभएको थियो त्यो प्लान अनुसार चाहिँ अक्सन भयो कि भएर आफूले चाहेको खेलाडीहरू चाहिँ कतिको टिममा पार्न चाहिँ सफल हुनुभयो?
आज यो अक्सनमा हामीले कतिपय खेलाडीहरू चाहेको पाएनौँ। यहाँ आज लकले पनि धेरै फेभर गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्यौँ हामीले। तर अब हाम्रो टिममा रहनुभएको खेलाडीहरूलाई नै हामीले एकदम तयारी गरेर राम्रो नतिजा ल्याउँछौँ भन्ने हामीले।
लकले कतिको साथ दियो जस्तो लाग्छ यहाँहरूलाई?
आज केही खेलाडीहरूले हामीले चाहेको नपाउने क्रममा लकले आज त्यति फेभर गरेन जस्तो चाहिँ लाग्छ।
अनि पेपरमा चाहिँ टिम तपाईँहरूको कस्तो बन्यो जस्तो लागेको छ आज?
टिम समग्रमा ठिकै ठिकै नै छ भन्नुपर्छ।
जस्तो अब विदेशमा भइरहेको एकजना खेलाडी पनि तपाईँहरूको टिममा चाहिँ पर्नुभएको छ रवि, होइन? त्यो हिसाबले चाहिँ उहाँ टिममा आउँदाखेरि चाहिँ तपाईँहरूको टिम कस्तो भएको छ जस्तो लागेको छ?
हाम्रो पुरानो अब गण्डकीकै प्लेयर्स रवि केसी उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको उत्कृष्ट खेलाडी, उहाँ पनि हाम्रो टिममा पर्नुभएको छ। हामी एक्साइटेड छौँ, भाइहरूले राम्रो पर्फर्मेन्स दिनुहुन्छ र हामी एकदम ट्रफीको नजिक पुग्नेछौँ भन्ने कुरामा हामी एकदम एक्साइटेड छौँ।
कोही खेलाडी अलिकति मिस भएको जस्तो, यो खेलाडी चाहिँ हाम्रो टिममा पर्नुभएको भए चाहिँ अझ राम्रो हुन्थ्यो, हामीले चाहिँ मिस गऱ्यौँ भन्ने जस्तो कुनै खेलाडी हुनुहुन्छ?
हुनुहुन्छ, तर एक दुईजना खेलाडीहरू अझै हाम्रो टिममा हुनुभएको भए अब हाम्रो टिम अझै मजबुत हुन्थ्यो भन्ने त थियो। तर पनि अब आज अक्सनमा हामीलाई लकले त्यति फेभर गर्यो गरेन, तर पनि हामीले यही टिमलाई कडा मेहनत गरेर अगाडि बढ्नेछौँ।
यो किसिमको अब तपाईँ त गण्डकीमा चाहिँ हुनुहुन्छ, गण्डकीको एउटा सफल प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ। यस्तो किसिमको जुन यो टुर्नामेन्ट पहिलोपटक हुँदैछ होइन, यो फ्रेन्चाइजवाला, यसले चाहिँ नेपाली भलिबलको विकासको लागि चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
यस्तो प्रतियोगिता धेरै नै हुन जरुरी छ नेपालमा, किन भन्दा हामी जस्तो भलिबल प्रशिक्षक र खेलाडीहरूको निम्ति यो एउटा अवसर पनि हो। यस्तो प्रतियोगिताहरूले धेरै भलिबलको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
अन्त्यमा चाहिँ अब आज तपाईँहरू सबैजना छवटा टिमले सात सातजना खेलाडी अक्सनबाट लिनुभएको, सरस्वती पेपरमा हेर्दा तपाईँलाई चाहिँ कुन टिम अलिकति बढी बलियो भयो कि जस्तो लागेको छ कि छैन? कुन टिमलाई चाहिँ अलिकति आजको यो अक्सनमा चाहिँ लकले पनि फेभर गर्यो, उहाँहरूको पेपरमा नि स्ट्रङ छ, कुनै टिम त्यस्तो तपाईँले पाउनु भएको?
दुईवटा तिनवटा टिमहरूलाई आज लकले धेरै फेभर गर्यो। उहाँहरूले चाहनुभएको खेलाडीहरू अब अक्सनमा लकले पाउनु सफल हुनुभयो। दुईवटा तिनवटा टिमहरू राम्रो हुनुहुन्छ।
कुन कुन टिम?
होइन, टिम त नभन्न मलाई, होइन, दुईवटा तिनवटा टिमलाई चाहिँ आज अक्सनमा लकले धेरै फेभर गर्यो।
Extreme Energy Drink.